Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार र नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठसँग गरिएको निर्माण बहस छ। कार्यक्रमको सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न सुटरसहित 5 जना अभियुक्तलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। गौचन हत्याको छानबिन गर्न बनेको समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 5 अभियुक्तलाई सार्वजनिक गरेको हो। गौचनको हत्यामा संलग्नताको आशंका गरिएका अन्य 8 जना पनि फरार सूचीमा रहेका छन्। गौचनमाथि प्रहार भएको गोली दुईवटा पेस्तोलबाट प्रहार भएको प्रहरीको ल्याबबाट पुष्टि भएको प्रहरीले जनाएको छ। प्रहरीले सुटर नुवाकोट पञ्चकन्या गाउँपालिका 5 का राजीव स्याङतान सहित 5 जनालाई पक्राउ गरेको गौचन हत्याको छानबिन गर्न बनेको समितिका संयोजक डीआईजी गणेश केसीले जानकारी दिनुभयो।
हामीले केही सुटरहरूको पहिचान गर्यौँ। त्यसमध्येमा एउटा महत्त्वपूर्ण सुटर घटनामा प्रयोग भएको दुईवटा पेस्तोल प्रयोग भएको छ र दुईवटा गोली हानेको छ। त्यो चाहिँ हाम्रो फोरेन्सिक ब्यालिस्टिक टेस्टबाट त्यो प्रमाणित भइसकेको छ। त्यसमध्ये एउटा सुटर चाहिँ राजीव स्याङतान, वर्ष 21 को राजीव स्याङतान हामीले पक्राउ गरेका छौँ र त्यसको कानुनी प्रक्रिया सुरु भइसकेको छ।
प्रहरीले गौचन हत्यामा संलग्न सुटर स्याङतान सहित पर्सा कालिकामाई गाउँपालिका 1 का शिवजी महतो, बेतिया जिल्ला ग्राम पञ्चायत चौबेटोला भारतका मुकेश कुमार पाण्डे, पर्सा ठोरी गाउँपालिका 5 का सन्तोष गुरुङ र काठमाडौँ नागार्जुन नगरपालिका 4 का प्रकाश बुढाथोकीलाई सार्वजनिक गरेको हो। गौचन हत्यामा उनीहरूको फरक फरक भूमिका रहेको प्रहरीले जनाएको छ। गौचन हत्याका अन्य फरार अभियुक्तहरूको नाम पनि पत्रकार सम्मेलनमा प्रहरीले सार्वजनिक गरेको छ। फरार रहेका अभियुक्तहरू समीर मानसिंह बस्नेत, मनोज पुन लोप्साङ, बोका भन्ने गङ्गा लिङदेन लिम्बू, श्यामबहादुर गुम्बे, कालेदाई भन्ने अम्बरबहादुर राणा, रोशन बुढाथोकी र अजय थापा रहेको महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एआइजी जयबहादुर चन्दले जानकारी दिनुभयो।
पक्राउ अभियुक्तहरू नाम राजीव स्याङतान, उमेर 21 वर्ष, स्थायी वतन जिल्ला नुवाकोट, पञ्चकन्या गाविस, वार्ड नम्बर 5। घटनामा संलग्नता सुटर नाम शिवजी महतो, उमेर 35 वर्ष, स्थायी वतन जिल्ला पर्सा कालिकामाई गाउँपालिका 1। घटनामा संलग्नता हतियार र मोटरसाइकलको व्यवस्थापन। नाम मुकेश कुमार पाण्डे, उमेर 24 वर्ष, स्थायी वतन बेतिया जिल्ला ग्राम पञ्चायत चौबे टोला 7, बिहार, भारत। घटनामा संलग्नता हतियार व्यवस्थापन। नाम सन्तोष गुरुङ, वर्ष 18, स्थायी वतन जिल्ला पर्सा ठोरी गाउँपालिका 5। घटनामा संलग्नता मोटरसाइकल व्यवस्थापन। नाम प्रकाश बुढाथोकी, उमेर 22 वर्ष, स्थायी वतन काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वार्ड नम्बर 4। घटनामा संलग्नता घटनामा सहयोगीको भूमिका। फरार अभियुक्तहरू समीर मानसिंह बस्नेत, मनोज पुन, लोपसाङ, बोका भन्ने गङ्गा लिङदेन लिम्बू, श्यामबहादुर गुम्बे, कालेदाई भन्ने अम्बरबहादुर राणा, रोशन बुढाथोकी, अजय थापा।
फिरौती नै गौचन हत्याको मुख्य कारण रहेको प्रहरीको निष्कर्ष रहेको छ। गौचन हत्याको अनुसन्धानका लागि बनेको कार्यदलले घटनाको अनुसन्धान जारी राख्ने र फरार अभियुक्त पक्राउ गरेरै छाड्ने गौचन हत्याको छानबिन गर्न बनेको समितिका संयोजक डीआईजी गणेश केसीले बताउनुभयो।
मृतकलाई पटक पटक लामो समयदेखि एक्सटर्सन गर्दै आइरहेको कुरा अनुसन्धानबाट, अहिलेसम्मको अनुसन्धानबाट खुलेको छ र उहाँलाई सबै व्यवसायीहरूको तर्फबाट पैसा सङ्कलन गरेर अभियुक्तहरूले पैसा पठाउन धम्की दिँदै आएको कुरा हालसम्मको अनुसन्धानबाट देखिएको छ भने यो अनुसन्धानलाई यो अवस्थासम्म ल्याइ पुर्याउन हामीले प्रविधि र ह्युमन इन्टेलिजेन्सको प्रयोगलाई सँगसँगै लगेर यो अनुसन्धानलाई यहाँसम्म लिएर आएका छौँ। यो अनुसन्धान टिम निरन्तर रूपमा आगामी दिनमा पनि काम गर्नेछ। केही अभियुक्तहरूलाई हामीले अझै पक्राउ गर्नुपर्ने हुन्छ, त्यसैले यो अनुसन्धान टुङ्गिएको छैन।
अभियुक्तहरूले गौचनको हत्या गर्न एक महिना अघिदेखि निगरानीमा राखेको हत्यामा साइन ब्रान्डको मोटरसाइकल पनि भारतबाटै चोरी गरी ल्याइएको प्रहरीले अनुसन्धानपछि जानकारी दिएको छ। भारतीय नम्बर प्लेट फालेर मोटरसाइकलमा नेपाली नम्बर प्लेट बा 35 प 2461 राखिएको थियो। त्यस्तै भारतबाटै 55,000 रुपैयाँमा पेस्तोल समेत अभियुक्तहरूले खरिद गरेको पनि प्रहरीले जनाएको छ। गौचनलाई गोली प्रहार गरी भागे लगत्तै सुटर स्याङतानले बाटोमै हुलिया परिवर्तन गरेको सीसीटीभी फुटेजबाट खुलेको छ। स्याङतानले गोली हानी सिनामंगल क्षेत्रमा पुगेर टोपी बाटोमा फालेर केही पर गएपछि ज्याकेट समेत फालेर नुवाकोटतिर हानिएका थिए। यी सबै कुरा प्रहरीले विभिन्न स्थानमा कैद भएका सीसीटीभीको फुटेज र उनीहरूको बयानबाट पुष्टि भएको जानकारी दिएको छ। असोज 23 गते दिउँसो घरबाट निस्केर अनामनगरमा रहेको कार्यालय आउने क्रममा गाडीभित्रै गोली हानेर गौचनको हत्या भएको थियो।
नेपाल निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न 5 जनालाई प्रहरीले पक्राउ गरी मंगलबार सार्वजनिक गरेकोमा महासंघले नेपाल प्रहरीलाई धन्यवाद दिएको छ। महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले बुधबार विज्ञप्ति जारी गर्दै घटनाको सूक्ष्म अध्ययन अनुसन्धान गरी प्रहरीले पाएको यस किसिमको सफलता वास्तवमै प्रशंसायोग्य रहेको उल्लेख गर्नुभएको छ। श्रेष्ठले विज्ञप्ति मार्फत प्रहरी अनुसन्धानमा प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग पुर्याउने सबैप्रति विशेष आभार व्यक्त गर्दै हत्यारा पत्ता लगाउन निरन्तर दबाब दिने सञ्चार माध्यमहरू, राजनैतिक दलहरू, निजी क्षेत्रसहित सम्बन्धित सबैमा कृतज्ञता जाहेर गर्नुभएको छ। तर हत्याका मुख्य योजनाकार सहित 8 जना अझै फरार रहेको अवस्थाले देशभरका निर्माण व्यवसायीलाई अत्यन्त त्रसित तुल्याएको विज्ञप्तिमा उल्लेख छ। मुख्य योजनाकार सहित 8 जनालाई तत्काल पक्राउ गरी सार्वजनिक गर्नका लागि विशेष कदम चाल्न जोरदार माग गर्दै अध्यक्ष श्रेष्ठले सबै खाले निर्माण व्यवसायीहरूलाई सुरक्षाको पूर्ण प्रत्याभूति दिन राज्य समक्ष आग्रह गर्नुभएको छ। नेपाल निर्माण व्यवसायी महासंघको एक प्रतिनिधि मण्डलले आइतबार नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात सहसचिव तथा निर्माण व्यवसाय प्रवर्धन तथा व्यवस्थापन कार्यान्वयन समितिका अध्यक्ष केशव कुमार शर्मालाई भेटी बधाई तथा शुभकामना व्यक्त गरेको छ। महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठ नेतृत्वको टोलीले सहसचिव शर्मालाई उहाँकै कार्यालय सिंहदरबारमा भेटी टोलीले आफ्ना मागका बारेमा समेत जानकारी गराएको छ। टोलीमा महासंघका कोषाध्यक्ष रोशन दाहाल, महासंघका उपनिर्देशक प्रेम सिंह ऐर, जनसम्पर्क अधिकृत रामचन्द्र गिरी लगायतको सहभागिता थियो।
विदेशबाट श्रम गरेर नेपाल फर्केका कामदारहरूका लागि एल्युमिनियम फेब्रिकेटर र इलेक्ट्रिसियन पुनर्ताजगी तालिम सम्पन्न भइरहेको विषयमा नेपाल निर्माण व्यवसायी महासंघको सचिवालयमा छलफल सम्पन्न भएको छ। गत बिहिबार भएको छलफल कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठ, उपाध्यक्ष तथा अनुसन्धान तालिम तथा विकास समितिका संयोजक रुद्र शर्मा, अन्तर्राष्ट्रिय श्रम संगठनकी नियमा राई र शान्ति महर्जन, एनएसटिभीका याम भण्डारी र निशी श्रेष्ठ, प्राविधिक शिक्षा परिषदका महेश भट्टराई, दयाराम आचार्य, एल्युमिनियम फेब्रिकेटर्स एसोसिएसनका तेज राई लगायतको सहभागिता रहेको थियो। तालिम कार्यक्रम अन्तर्राष्ट्रिय श्रम संगठनको आर्थिक सहयोगमा हाल झापा र मोरङमा सञ्चालन भइरहेको छ।
अघिल्लो वर्ष नै सकिएको कामको समेत भुक्तानी नदिएको भन्दै दोलखाका निर्माण व्यवसायीले सडक कार्यालयमा तालाबन्दी गरेका छन्। सदरमुकाम चरीकोट स्थित डिभिजन सडक कार्यालयमा भुक्तानी नदिएसम्म खोल्न नदिने भन्दै निर्माण व्यवसायीले तालाबन्दी गरेका हुन्। दोलखा निर्माण व्यवसायी संघका सचिव राजेश थापाले सडक कार्यालयबाट अघिल्लो आर्थिक वर्षमा सम्पन्न कामको मात्र 5 करोड बराबर भुक्तानी लिन बाँकी रहेको बताउनुभयो।
नेपाल इन्जिनियर्स एसोसिएसनको 48औं वार्षिक साधारण सभा शनिबार राजधानीमा सम्पन्न भएको छ। वार्षिक साधारण सभामा 31औं कार्यकारिणी परिषदको तर्फबाट महासचिव उमेश प्रसाद थानी र कोषाध्यक्ष सुसन वैद्यले प्रतिवेदन प्रस्तुत गर्नुभएको इन्जिनियर्स एसोसिएसनका अध्यक्ष हरिराम श्रेष्ठले जानकारी दिनुभयो।
यो 48औं वार्षिक साधारण सभा हो। महासचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन, आर्थिक प्रतिवेदन पेश गर्ने, अडिटर नियुक्ति गर्ने, जुन रेगुलर औपचारिक नियमित कामहरू हुने।
नेपाल इन्जिनियर्स एसोसिएसनको 48औं वार्षिक साधारण सभामा सङ्घमा आबद्ध इन्जिनियरहरूसँगै अन्य विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूको सहभागिता रहेको थियो।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, निर्माण क्षेत्रका विभिन्न विषयमा केन्द्रित रहेर कार्यक्रम निर्माण सरोकारमा हाम्रा सहकर्मी शिव अधिकारीले नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठसँग निर्माण बहस गर्नुभएको छ। अबको क्रममा हेरौँ निर्माण बहस।
दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्माण सरोकार अन्तर्गतको निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल निर्माण व्यवसायी महासङ्घ विगत केही समयदेखि स्तब्ध बनिरहेको छ। तत्कालीन अध्यक्ष शरद कुमार गौचनज्यूको हत्यापछि केही आशा लाग्दो किरण गएको मङ्गलबारदेखि केही आशा पलाएको छ भनौँ। नेपाल प्रहरीले 5 जना अभियुक्तलाई सार्वजनिक गरेको छ र बाँकी अझै केही फरारको सूचीमा दर्ज गरेको छ। र यस बीचमा अन्य निर्माण क्षेत्रका अन्य विविध विषयहरू पनि छलफलमा आउनुपर्ने आवश्यकता पनि छ, जसका लागि आज हामीले गौचनको हत्यापछि रिक्त रहेको अध्यक्ष पदमा नवनियुक्त हुनुभएका नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष विष्णुभाइ श्रेष्ठलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अध्यक्ष, अहिले अध्यक्ष गौचनको हत्यापछि केही निराशा प्रहरी अथवा अनुसन्धानमा केही भएको छैन कि भन्ने आम व्यवसायीहरूलाई परिरहेको अवस्थामा मङ्गलबार नेपाल प्रहरीले 5 जना अभियुक्तलाई सार्वजनिक गरेको छ। यो घटनालाई नेपाल निर्माण व्यवसायी महासङ्घले कसरी लिएको छ?
यो त अब तत्कालै हुनुपर्ने थियो, तर ढिला भए पनि 5 जना अभियुक्तहरू सार्वजनिक भएको छ। यसलाई केही गरेन भन्न चाहिँ मिल्दैन, तर ढिला भएको छ भन्ने मात्रै हो। छिटो होस्, अब आगामी गर्दाखेरि अलि छिटो होस्, कसैले व्यवधान नगरिकन नेपाल प्रहरीले अनुसन्धान गर्न पाओस् र हाम्रा अध्यक्षज्यूको हत्या गर्ने जुन अपराधीहरू छन् उहाँहरूलाई छिटो से छिटो गरोस् भन्ने म शुभकामना नेपाल प्रहरीलाई दिन चाहन्छु।
अब नेपाल निर्माण व्यवसायी महासङ्घ कसरी अगाडि बढ्छ? तपाईँ अध्यक्ष हुनुभएको छ, छोटै समयका लागि भए पनि तपाईँको प्रयत्न के हुन्छ?
मेरो कार्यकालमा जसरी हुन्छ निर्माण व्यवसायलाई सुदृढीकरणतर्फ पनि जानेछु भने निर्माण कर्मी साथसाथमा यो कर्मचारी तन्त्रमा पनि भएका विकृति विसङ्गति हटाउँदै अगाडि बढ्नको लागि म एकदमै प्रयत्न रहनेछु र जसरी होस् निर्माण हुनुपर्छ, यो देश सुन्दर बन्नुपर्छ, सबैमा भएका विसङ्गतिहरू विकृतिहरू हट्नुपर्छ र यो देश छिटै नै सुन्दर रहनुपर्छ समृद्ध रहनुपर्छ भन्ने मेरो सधैँ प्रयत्न रहन्छ। म यसैलाई नै लिएर अगाडि बढ्छु।
अध्यक्ष, एउटा मुलुकको विकासको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी लिएको व्यवसायी, निर्माण व्यवसायी आज कहिले विभिन्न आपराधिक समूहबाट पीडित छ, कहिले कर्मचारी तन्त्रबाट पीडित छ, कहिले राजनीतिक दलबाट पीडित छ, विभिन्न तह तब्का र विभिन्न सङ्गठनहरूबाट पीडित छ। यो काम गर्ने एक खालको वातावरण बन्ने अवस्था कहिले बन्छ? तपाईँ यो चाहिँ विशेष गरी तपाईँको कार्यकालमा तपाईँले अपनाउने विधि के हुन्छ यसका लागि?
सधैँ एक तत्त्वलाई मात्रै अथवा सधैँ एक तब्कालाई मात्रै हामीले गाली गर्ने, अन्य तब्का चाहिँ अब सुदृढ नरहने हो भने निर्माण व्यवसाय यो देशमा सधैँ नै पहिलेको जस्तै हुन्छ। म त जान्छु पहिलेको जुन छ, पहिले जुन ठेकेदार भन्ने व्यवसायलाई बल्ल बल्ल हामी निर्माण व्यवसायी भनेर ल्यायौँ। अब निर्माण व्यवसायीलाई अब हामी निर्माण औद्योगिक भनेर कहिले लाने र यो उद्योगमा भएका जुन उद्योगमा हुनुपर्ने चिजहरू निर्माण व्यवसायमा कहिले आउने र अनि यो उद्योग रूपमा लिएर निर्माण व्यवसाय अघि बढ्दा साथ यो जब एउटा आफैमा एउटा च्यानलाइज रहन्छ र त्यो व्यवसाय चाहिँ उद्योगी बनेर राम्रा राम्रा व्यवसाय गर्न सक्ने भएको हुनाले सधैँ हामीले एकले अर्काले दोष लगाएर मात्रै हिँड्ने भन्दा पनि अब आइन्दा हामी कसैलाई पनि दोष नलगाउने, कसरी गर्न सकिन्छ भन्ने कुरामा अघि बढ्नुपर्छ।
यो बिचमा यी खालका समस्याहरू समाधान गर्ने तपाईँहरूको मातहतको निकाय भनेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय नै हो। मन्त्रालयसँग तपाईँ अध्यक्ष भएपछि केही त्यहाँका ब्युरोक्राटसँग, मन्त्रीज्यूहरूसँग केही छलफल भएको छ तपाईँको?
म त सधैँ यही प्रयत्न गर्छु कि उहाँहरूसँग सधैँ नजिक रहौँ र हाम्रा समस्याहरू, देशभरका निर्माण व्यवसायका समस्याहरू सधैँ उहाँहरूलाई देखाउँ, बुझाउँ र त्यो निर्माण व्यवसायलाई अगाडि बढाएर सुन्दर ढङ्गले अगाडि बढाउँ भन्ने मेरो सधैँ प्रयत्न रहन्छ। यही सिलसिलामा म बेला बेला मन्त्रीजीसँग भेट्छु, बेला बेला प्रधानमन्त्रीजीसँग भेटेको छु र सचिवज्यूसँग भेटेको छु। र अर्को एउटा संस्था छ हाम्रो CBDIC भनेको निर्माण विकास व्यवसाय विकास भन्ने एउटा छ। त्यसकोमा पनि म आफै गएर भेट्ने गरेको छु र त्यहाँ भएका प्रब्लमहरूको बारेमा मैले बुझाएको छु र बुझाउने प्रयत्न गरेको छु। तर मैले भन्छु मात्रै, सुन्नेले सुनिदिनु पर्यो, गर्नेले गरिदिनु पर्यो। अब म जति भने पनि गर्नेले नगरेपछि, सुन्नेले नसुनेपछि यो हुन सक्दैन। तर म के भन्छु भने हरेक संसारको आज विकसित देशहरूमा जब उद्योगीहरूले एउटा समस्या लिएर जान्छ, जब कुनै व्यवसायीहरूले समस्या लिएर जान्थ्यो, त्यो समस्यालाई यथार्थमा बुझेर रूपान्तर गर्ने र छिटै रिजल्ट निकाल्ने प्रयत्न हुन्छ। तर हाम्रो जस्तो देशमा यो चाहिँ एकदमै न्यून भयो मैले पाएको छु र समस्यालाई बुझ्नै एक वर्ष लगाइदिने, कर्मचारीहरूको सरुवा बरुवा घटुवा हुने कारणले पनि त्यहाँ हुन सकेको छैन। यो किसिमको एकबाट अर्को सरुवा बढुवा घटुवा हुने यो कहिलेसम्म रहने त देशमा? यसले गर्दाखेरि कुनै पनि व्यवसाय हाम्रो मात्रै होइन, निर्माण मात्रै होइन, अरू पनि व्यवसाय हुन सकेको छैन। यो नरहोस्, अब नहोस्, हामी यही चाहन्छौँ।
अध्यक्षज्यूलाई म अन्तिममा, अब हामी छलफलको करिब करिब अन्तमा पनि छौँ। निर्माण व्यवसायीहरू कतिपय आफ्नै कारणले, कतिपय निर्माणको काम गर्नु अगाडि, निर्माणका बखत र निर्माण पछाडि गरिएका आफ्नै अथवा सरकारवालाका क्रियाकलापको कारणले व्यवसायीहरू असुरक्षित छन् भनिन्छ। र निर्माण व्यवसाय आफैले पनि विभिन्न त्यस्ता समूहहरूलाई समय समयमा उनीहरूलाई चाहिँ प्रमोट गर्ने अवस्था पनि बनेको छ भनेर बाहिर चाहिँ आइरहन्छ। त्यस कारणले यसलाई व्यवस्थित गर्न, निर्माण व्यवसायलाई सुरक्षाको प्रत्याभूति दिन र यसलाई अझ व्यावसायिक ढङ्गले अगाडि बढ्नका लागि तपाईँले उद्योगको रूपमा भनिरहँदाखेरि व्यावसायिक रूपमा अगाडि बढ्नका लागि तपाईँको कार्यकाल यो 6 महिनाकै नहोस् किन नहोस् उपलब्धिपूर्ण हुन सक्छ नि त।
एकदम सही कुरा गर्नुभयो। अब 6 महिना रहोस्, तर मेरो सम्पूर्ण कार्यक्रम व्यवसायिक सुदृढीकरणमा नै म खर्चिनेछु। यसको साथसाथै यो सधैँ व्यवसायी दोष मात्रै दिने, अरू बच्ने जुन तरिका छ नि, यो नरहोस्। त गल्ती गर्यो दुई चारजना भन्दैमा सम्पूर्ण यो निर्माण जगतलाई नै गाली गर्ने त होइन नि। दुई चारजना जो बिग्रिया छ उसलाई सुधार्नेतर्फ ल्याउने,
उनीहरूलाई सुधार्नका लागि महासङ्घले पनि प्रयत्न गर्नु पर्यो नि त।
एकदमै एकदम हामी महासङ्घले त तपाईँको उनीहरूलाई हामी एकदमै प्रयत्न राख्छौँ, बेला बेलामा ल्याएर सम्झाउने र एकदम सुझावहरू दिने, उनीहरूलाई कुन उहाँहरूलाई कसरी हुन्छ एउटा राम्रो तरिकामा ल्याउने हामी त प्रयत्न गर्छौँ नै। तर हाम्रा व्यवसायदेखि बाहिरलाई कसले सम्झाउने? यी सबै चिज सम्झिनु पऱ्यो नि।
राज्य जिम्मेवार हुनु पर्यो।
त्यो एकदम जिम्मेवार राज्य हुनु पऱ्यो। आज राज्य जुन किसिमले उदास छ, केही गर्न सकिरहेको छैन राज्यले, त्यो पोइन्टमा हामी जाउँ न त। मैले अघि नै भने नि, व्यवसायीलाई म अध्यक्षको हैसियतले उहाँले नराम्रो क्रिया गरेको छ भने उहाँहरूलाई म सुधार्नेतर्फ प्रयत्न गर्छु र सकेसम्म सुधार्छु। भएन।
अध्यक्ष बोल्न थालौँ न त, कहाँ कसले समस्या सिर्जना गर्यो? तपाईँलाई काम गर्दाखेरि विशेष गरी कमिसनका कुरा सुनिन्छ, कहिले कार्टेलिङका कुरा सुनिन्छ, कहिले चाहिँ यो नगरिकन चाहिँ हुँदैन भन्ने खालको कर्मचारीहरूलाई प्रलोभन दिनु, प्रलोभनमा उनीहरूले नपारिकन टेन्डर नपाउने अवस्था हुन्छ। त्यस्ता कुराहरू सार्वजनिक गरौँ न त एकचोटि, कसले कहाँनिर कहिले गर्दो रहेछ सार्वजनिक गरौँ न, त्यस पछाडि चाहिँ सहज वातावरण बन्थ्यो कि?
अब यसलाई यो जस्तो पेसागत धर्म नीति नियमहरू हुन्छ क्या हरेक पेसामा। अब यो पेसागत धर्म नीति नियमभन्दा म बाहिर जान चाहदिनँ, तर मैले एउटा चिज के भन्न खोजेको छु भने निर्माण व्यवसायीले आज देशमा के चाहेको छ, गैर निर्माण व्यवसायीले निर्माण व्यवसायीबाट के चाहेको छ, त्यो रिजल्ट ल्याउनलाई, त्यो रिजल्ट दिनुको लागि हामीलाई निर्माण व्यवसायले के के नीति नियम कानुन र टेन्डरिङ प्रक्रियाहरू यो सम्पूर्ण चाहेको छ, त्यो राज्यले दिन सकेको छ त दिनु पर्यो राज्यले, र हामीले गर्नु पर्यो, र गराउने गरिसकेपछि हामीले गरेका छन् भने बुझ्नु पर्यो। यो सबै चिजको समग्रमा हामी एउटा सोलो डोलो रूपमा जबसम्म हामी जान सक्दैनौँ तबसम्म तपाईँले यो व्यवसायमा सधैँ यस्तै किसिमका कचिङ्गल सुनिरहन्छौँ। र अर्को कुरा, निर्माण व्यवसाय सधैँ त्रसित भइरहन्छ। सुन्नुहोस् है, एउटा निर्माण व्यवसाय भन्दा सर हामीले 10वटा मेरो इक्विपमेन्ट जोड्दाखेरि तपाईँको 3 करोडको हुन्छ। एउटा इक्विपमेन्ट हामीले 1.5 करोड 2 करोडमा किन्नुपर्ने हुन्छ। त्यो कहाँ रहन्छ? साइटमा रहन्छ। साइट भने कहाँ हुन्छ? विकट ठाउँमा हुन्छ। र हामी पनि विकट ठाउँमा त्यो निरीक्षण गर्न जानुपर्ने हुन्छ। अनेकौँ हाम्रा हुन्छ, हाम्रा कर्मचारीहरू, हाम्रा इन्जिनियरहरू त्यो ठाउँमा रहनुपर्ने हुन्छ। यी सबलाई सुरक्षा कसले दिन्छ त? सरकारले। त्यो सुरक्षा दिए बापत हामीले 1.5% सधैँ डाइरेक्ट कर तिरेका छौँ बाबा। हामीले 1 करोडको हामीले काम गर्दा 1.5 लाख रुपियाँ राज्यलाई हामी कर बुझाउँछौँ। त्यो बुझाएपछि त राज्यले हामीले सुरक्षा दिन सक्नु पर्यो नि त। अझ म त 1.5% पुगेन भने 2 नै पर्सेन्ट दिनुहोस् न।
दुईतिर
हाम्रो पेसा निर्धक्कसँग अगाडि बढ्नु पर्यो। हामीले एउटा सोच राखेका छौँ के भने हाम्रो सुरक्षा हामीले गर्न पाऊँ र सरकारले सक्दैन, दिन सक्दैन मानौँ त के मैले मेरो आफैले बडीगार्ड राख्नु सक्दैन 3-4 जना? मैले आफ्नो बडीगार्ड म आफै राख्नु पाउनु पर्यो नि त।
हतियार सहित
यसको लागि के त अब सरकारले हामीलाई नदिने स्वीकृति? हामी जहाँ जान्छौँ हाम्रो 3-4 जना बडीगार्ड, हाम्रा अब हट्टाकट्टा पहलवानहरू 3-4 जना हाम्रो पछि जान्छ सँगै। तर त्यसलाई के गर्ने त अब? हाम्रो जस्तो हतियार राख्ने अधिकार त छैन सुरक्षाकर्मी जस्तो। निर्माण कर्मीहरूलाई सुरक्षा दिन अथवा औद्योगिक कर्मीहरूलाई सुरक्षा दिन त्यो सुरक्षा बल गठन गर्न नदिने सरकारले भविष्यमा तुरन्त यो सोच गर्नु पर्यो र हाम्रो पेसा निर्धक्कसँग बढ्नु पर्यो। हामीले एकदमै स्फूर्तसँग निर्माण कार्य गरेर त्यसलाई बनाउनु पर्यो। हाम्रो यो
हुन्छ हुन्छ। नवनियुक्त अध्यक्ष विष्णुभाइ श्रेष्ठज्यू, यहाँलाई यहाँको कार्यकाल शुभ रहोस् यो कामना गर्दै यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, निर्माण व्यवसायी महासङ्घका अध्यक्ष विष्णुभाइ श्रेष्ठसँग आज हामीले छलफल गऱ्यौँ। व्यावसायिक सुरक्षा, र व्यवसायमा देखा परेका विभिन्न चुनौतीका विषयमा कुराकानी गऱ्यौँ र सुरक्षाको नयाँ उपायका विषयमा पनि अध्यक्षज्यूले सुझाउनु भएको छ नेपाल सरकारलाई। यो छलफल यहाँलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ। हामी फेरि अर्को बिहिबार अर्को विषयमा अर्को निर्माण बहस लिएर आउनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शककै हो। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस्त, आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सबै टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।